ओम सत्य साईश्वराय नमः। समादरणीय भक्तवृन्द, अहिले भने म सिक्किम पावनभूमि दरमदिन बजार दरमदिन अवस्थित सत्य साई भगवानको यो दिव्य मन्दिर प्राङ्गणमा उपस्थित भएको छु र आज हाम्रो श्रीमद् देवी भागवत नवाह ज्ञान मागेको छैटौँ दिन पनि हो। कथालाई सुसम्पन्न गरेर अनि दर्शन गर्नको लागि भनेर यहाँ हामीहरू उपस्थित भएका छौँ। यो अत्यन्तै देवभूमि, रमणीय, सुन्दर पावनभूमि र यहाँ सत्य साई बाबाको यो दिव्य मन्दिर, यो आश्रम, यो धाम एकदम दर्शन गर्ने लायक। यहाँभित्र प्रविष्ट हुँदाखेरि अत्यन्तै आनन्दको अनुभूति हुन्छ। तपाईँहरू समक्ष म यो सम्पूर्ण यो भिडियो राख्न गइरहेको छु। अहिले भने म मन्दिरबाट भित्र जाँदैछु। यहाँ जो कुदिएका सम्पूर्ण 24 अवतार देवी देवताको स्वरूप, यहाँ भगवान श्रीकृष्णको महारास प्रसङ्ग, देवी देवताहरूको सङ्गम र आकाशतिर पनि यति नै राम्रो। यहाँ चाहिँ भगवान श्रीकृष्णले महाभारतको युद्धमा रथ हाँक्नु भएको, अर्जुन पछाडि हुनुहुन्छ। यो सुन्दर यतापट्टि भगवान श्रीकृष्णको सुन्दर स्वरूप, माथि दर्शन गर्ने लायक यहाँ सत्य साई बाबाको स्वरूपको दर्शन। र यहाँ अब केही समय पछाडि कीर्तन प्रारम्भ हुँदैछ। कीर्तनको लागि भक्तजन उपस्थित हुँदै हुनुहुन्छ र आज हामी पनि दर्शन गर्न भनेर, घुम्न भनेर यस रमणीय पुण्यभूमिमा आयौँ। प्राकृतिक सुन्दरताले युक्त भएको यो सिक्किम पुण्यभूमि र यहाँबाट सत्य साई बाबाको जुन चाहिँ आसन प्रारम्भ हुन्छ र यो सुन्दर दृश्य म तपाईँलाई देखाउँदैछु। साथमा यहाँ आसपासमा अगाडिपट्टि जो सोरेङ जिल्ला, सोरेङ बजार देखिन्छ, बाहिरबाट म त्यो पनि तपाईँहरूलाई देखाउनेछु। यता पूर्व उत्तरपट्टि सोमबारे पर्दछ, सोमबारे, सिक्किम सोमबारे, यो दरमदिन बिचको बजार पऱ्यो र यो सिक्किम प्रान्तको, सिक्किम राज्यको अत्यन्तै सुन्दर रमणीय यो बाहिर जो गेट रहेको छ बाहिर जाने, जोसुकै पनि भक्तजनहरू यदि दरमदिन आउनुभयो भने सत्य साई बाबाको दर्शन गर्न अवश्यमेव आउनुहोला। र अवश्यमेव मैले तपाईँहरूलाई यो भिडियो राखेको छु, राम्रो लागेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नु। एर्दड कृष्ण कथामा गएर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र अत्यन्तै सत्य साई बाबाको परम भक्त हाम्रो सुनिता शर्मा हुनुहुन्छ यहाँ। र अहिले भने म यो सत्य साई बाबाको धामबाट, मन्दिरबाट बाहिर आएँ। यो बाहिरको दृश्य पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। अत्यन्तै सुन्दर यो रमणीय, यति सुन्दर छ यो चारैतिरबाट। सत्य साई भगवान की जय। ल भजन हुन आँटेको है अब।
हजुर, हुन्छ, राधे राधे।
हस् ल राधे। अब भने यहाँ गेटबाट बाहिर निस्किँदैछु म। जोसुकै पनि तपाईँहरू सिक्किममा आउनुभयो, सिक्किमको यो दरमदिनतिर आउनुभयो भने सत्य साई बाबाको यो सुन्दर आश्रम, यो धाम, यो परिसरको दर्शन अवश्यमेव गर्नुहोला। यो अत्यन्तै सुन्दर रमणीय रहेको छ। मूल गेटबाट यो मन्दिर पस्ने द्वार हो। दरमदिन सत्य साई बाबाको यो सुन्दर मन्दिरको मैले सम्पूर्ण भिडियो तपाईँहरू समक्ष राखेको छु। आसपास यो देखिने पहाडहरू, दरमदिन, सोरेङ, यसै गरेर सोमबारे आसपासमा तपाईँहरू आउनुभयो भने यहाँ साई मन्दिरको दर्शन गर्न नबिर्सिनुहोला। र अहिले भने हाम्रो यहाँ आदरणीय सरले हामीलाई घुमाउन भनेर लाँदै हुनुहुन्छ आफ्नै गाडीमा राखेर, देवीचरण सर हुनुहुन्छ। र यो दरमदिनको यो साई बाबाको मन्दिरको छेउछाउ दरमदिन बजार, यो सम्पूर्ण यो भ्यू, यो दृश्यलाई हामीले अवलोकन गरिरहेका छौँ। इन्डियाको म्याप जस्तै रहेछ यो समग्रमा माथिबाट हेर्दाखेरि।
खतिवडा हो। हामी दाजुभाइ।
सिँढी चाहिँ ऊ त्यो परको यस्तो डाँडा छ नि, यस्तो त्यसको पल्लोपट्टि चाहिँ पशुपति छ।
यो तल हामी रामबाङ नदी यहाँबाट देखिरहेको छ। यो सबै सिक्किमको एरिया। यहाँबाट अलिकति सोरेङ है माथि, यो सोरेङ पनि देखिँदो रहेछ। यो बिहिबारे डाँडा बङ्गाल।
लुङतेन।
र यहाँबाट एकदमै यो पर छेडीमा जो देखिँदैछ त्यहाँदेखि उता पशुपति नगर, पशुपति, फिक्कल। यो बिहान बेलुका घाम अस्ताउने बेला भएकोले गर्दाखेरि अत्यन्तै राम्रो उज्यालो यो दृश्य देखिरहेछ। यो तल बग्दै गरेको नदी भनेको यो रामबाङ नदी।
बाटो त्यहाँबाट
र आज घुम्न आउँदाखेरि यो सुन्दर भ्यूलाई मैले राखेको छु।
गाडी चाहिँ
र यो भिडियोलाई सकेसम्म लाइक गर्नु, सेयर गर्नु नबिर्सिनु। र मेरो युट्युब च्यानल @krishnakatha73मा गएर सब्सक्राइब गर्न पनि नबिर्सिनु। सबै भक्तजनलाई जय श्री राधे, जय माता दी।